नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म भवानी अधिकारी। सुरु गरौँ कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मका अवस्थाका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा थप 488 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,65,268 पुगेको छ, जसमध्ये 2,58,968 जनाले कोरोना जितेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार थप 527 जना डिस्चार्ज भएका छन् भने थप 10 जना संक्रमितको मृत्यु भएको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या 1927 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 4337 रहेको मन्त्रालयले जनाएको छ। यस्तै 237 जना क्वारेन्टाइनमा छन् भने 4373 जना आइसोलेसनमा रहेका छन्। नेपालमा अहिलेसम्म 1,87,555 जनाको PCR परीक्षण भएको छ। देशभर हाल 200 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 163 जना आइसियु र 37 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश 1मा 1 आइसियु र 1 जना भेन्टिलेटरमा छन्। प्रदेश 2मा कुनै पनि संक्रमित आइसियु र भेन्टिलेटरमा नरहेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा 72 आइसियु र 21 भेन्टिलेटरमा, गण्डकीमा 55 आइसियु र 6 भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 29 आइसियु र 7 भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 37 जना आइसियुमा छन्, कुनै पनि संक्रमित भेन्टिलेटरमा छैनन्। सुदूरपश्चिम प्रदेशमा 3 आइसियुमा र 2 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपको खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको हो। खरिद र वितरणका लागि सरकारले सम्पूर्ण तयारी गरिसकेको उहाँले बताउनु भएको छ। खोप आयात भएको 7 दिनभित्रमा वितरण सुरु भइसक्ने पनि उहाँले बताउनुभयो। खोप कार्यक्रमका लागि अहिले सञ्चालनमा रहेका करिब 16,000 खोप केन्द्रलाई परिचालन गरिने उहाँले जानकारी गराउनुभयो। यस्तै 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरिने पनि उहाँले बताउनुभयो। खोपको प्राप्ति अन्य व्यावसायिक वस्तुको प्राप्ति जस्तो नभई राजनैतिक वस्तुको रूपमा देखा परेकाले आपूर्तिमा समस्या भएको पनि उहाँले बताउनुभयो। तर पनि सरकारले खोप आयातका लागि राजनैतिक पहल गरिरहेको बताउनु भएको छ। निजी क्षेत्रलाई पनि खरिद प्रक्रियाबाट टाढा राख्न नचाहेको मन्त्री त्रिपाठीले स्पष्ट पार्नुभयो। पहिले सरकार सरकारबीच खरिद प्रक्रिया अगाडि बढाउने र त्यसपछि निजी क्षेत्रबाट समेत ल्याउन पहल गर्ने उहाँले दावी गर्नुभयो। विश्व स्वास्थ्य संगठन WHO का 10 जना वैज्ञानिकहरू कोभिड-19 को उत्पत्तिका बारेमा अनुसन्धान गर्न बिहिबार चीन पुग्ने भएका छन्। चीनले कोरोना महामारी फैलिएको एक वर्षपछि WHO का वैज्ञानिकलाई चीन भ्रमणको अनुमति दिएको हो। कोभिड-19बाट हालसम्म 20 लाखको हाराहारीका व्यक्तिको मृत्यु भइसकेको छ भने विश्व अर्थतन्त्र प्रभावित बनेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले जारी गरेको विज्ञप्तिमा WHO को टोलीले चिनिया वैज्ञानिकहरूसँग मिलेर कोभिड-19 को उत्पत्तिका बारेमा संयुक्त अनुसन्धान गर्ने जनाइएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता हुआ चुनयिङले आफूहरूलाई WHO को टोलीको भ्रमणप्रति कुनै आपत्ति नरहेको जनाउँदै पछिल्लो समय उत्पन्न गतिरोध असमझदारीका कारण मात्र भएको स्पष्ट पारेका छन्। हौस् त, क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।